आजको यस भिडियोमा हामीहरू कक्षा 12 को शैक्षणिक विधि र मूल्याङ्कन भन्ने विषयको एकाइ 4 शैक्षणिक सामग्रीहरू भन्ने एकाइका सम्पूर्ण प्रश्नहरूको उत्तर हेर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब भिडियोलाई सुरु गरौँ। सर्वप्रथम अति छोटो उत्तरात्मक प्रश्नहरू हेरौँ, जसमा 1 नम्बरमा भनेको छ पहिले पहिले शिक्षालाई कुन रूपमा लिइन्थ्यो भनेको छ है। यसको उत्तरलाई हेरौँ। पहिले पहिले शिक्षालाई मौखिक सञ्चारको रूपमा लिइन्थ्यो। प्रश्न नम्बर 2 मा रहेको छ एबी मटेरियल्सको पूर्ण रूप लेख्नुहोस् भनेको छ। एबी मटेरियल्सको पूर्ण रूप अडियो भिजुअल मटेरियल्स हो। 3 नम्बरको प्रश्नमा हेरौँ, शिक्षण सिकाइमा प्रयोग हुने पहिलो शैक्षिक सामग्री कुन हो भनेको छ। यसको उत्तर रहेको छ शिक्षण सिकाइमा प्रयोग हुने पहिलो शैक्षिक सामग्री मुद्रित सामग्री हो। अब प्रश्न नम्बर 4 मा हेरौँ। प्रश्न नम्बर 4 मा भनेको छ छापा सामग्रीको एउटा उदाहरण दिनुहोस् भनेको छ। यसको उत्तर रहेको छ पाठ्यपुस्तक छापा सामग्री हो। प्रश्न नम्बर 5 मा हेरौँ। प्रश्न नम्बर 5 मा भनेको छ निशुल्क शैक्षणिक सामग्रीको एउटा उदाहरण दिनुहोस् भनेको छ। यसको उत्तर रहेको छ कागजका टुक्राहरू निशुल्क शैक्षणिक सामग्री हुन्। प्रश्न नम्बर 6 मा हेरौँ। प्रश्न नम्बर 6 मा भनेको छ श्रव्य दृश्य शैक्षणिक सामग्रीको एउटा नाम दिनुहोस् भनेको छ। यसको उत्तर रहेको छ श्रव्य दृश्य शैक्षणिक सामग्री टेलिभिजन हो। यी थिए 6वटा अति छोटो उत्तरात्मक प्रश्नहरू। अब छोटो उत्तरात्मक प्रश्नहरूमा हेरौँ, जसमा 1 नम्बरको प्रश्नमा भनेको छ शैक्षणिक सामग्रीको अवधारणा स्पष्ट पार्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ सिकाइलाई व्यावहारिक र उद्देश्यमूलक बनाउन शिक्षण कार्यमा प्रयोग गरिने सामग्रीलाई शैक्षिक सामग्री भनिन्छ। अर्थात् शैक्षिक क्रियाकलापमा प्रयोग गरिने सामग्री शैक्षिक सामग्री हो। शिक्षा प्राचीन कालदेखि चल्दै आएको मानव विकासको एक प्रभावकारी माध्यम हो। समाजको विकासक्रम बढ्दै बढ्दै गयो र शिक्षण कार्यमा जटिलता पनि थपिँदै गयो। विज्ञान र प्रविधिको विकास सँगसँगै शैक्षिक सामग्रीहरू पनि मुद्रित सामग्री, श्रव्य सामग्री, दृश्य सामग्री र श्रव्य दृश्य सामग्रीमा विकास हुँदै गए। प्रश्न नम्बर 2 मा हेरौँ, शैक्षणिक सामग्रीको वर्गीकरणका नामहरू गर्नुहोस् भनेको छ। वर्गीकरण गर्नुहोस् शैक्षणिक सामग्रीको। शैक्षणिक सामग्रीको वर्गीकरणलाई हेरौँ, जसमा रहेको छ मुद्रित सामग्री, दृश्य सामग्री, श्रव्य सामग्री, श्रव्य दृश्य सामग्री। मुद्रित सामग्रीका उदाहरण हेरौँ। मुद्रित सामग्रीका उदाहरणमा रहेका छन् पुस्तक, पत्रिका, कक्षा नोट। त्यस्तै दृश्य सामग्रीमा नक्सा, ग्लोब, चार्ट, चित्र। त्यस्तै श्रव्य सामग्रीमा रेडियो, टेप रेकर्ड। श्रव्य दृश्य सामग्रीमा नाटक, सिनेमा, टिभी, भिडियो। यो थियो प्रश्न नम्बर 2 को उत्तर। अब प्रश्न नम्बर 3 मा हेरौँ। प्रश्न नम्बर 3 मा भनेको छ के शैक्षणिक सामग्रीको प्रयोग शिक्षणमा आवश्यक छ, कारणहरू दिनुहोस् भनेको छ है। शैक्षणिक सामग्रीको प्रयोग शिक्षणमा आवश्यक किन छ भनेर कारण दिनुपर्ने हुन्छ, जसमा कारणहरूलाई हेरौँ। 1 मा रहेको छ शिक्षणमा रहिरहेको परम्परावादी मौखिक सञ्चार घटाउन। त्यस्तै 2 मा रहेको छ शिक्षकलाई आफ्नो शिक्षण अर्थपूर्ण र प्रभावकारी बनाउन। 3 मा रहेको छ विद्यार्थीलाई शिक्षणप्रति प्रेरित गर्न। 4 मा रहेको छ कम खर्चमा स्थानीय स्रोत र साधनको परिचालन गर्न र 5 मा रहेको छ शिक्षण कार्यमा एकरूपता ल्याउन। यो थियो प्रश्न नम्बर 3 को उत्तर। अब प्रश्न नम्बर 4 मा हेरौँ। प्रश्न नम्बर 4 मा भनेको छ कम मूल्य र मूल्य नपर्ने सामग्रीहरूको आवश्यकता किन पर्छ, चर्चा गर्नुहोस् भनेको छ है। अब कम मूल्य र मूल्य नपर्ने सामग्रीहरूको आवश्यकता 5 बुँदामा हेरौँ, जसमा 1 नम्बरमा रहेको छ शैक्षिक संस्थाहरूलाई आर्थिक भार कम पर्छ। 2 मा रहेको छ कतिपय खेर जाने वस्तुहरूको प्रयोग गर्न सकिन्छ। 3 मा रहेको छ शैक्षिक सामग्रीहरू निर्माण गर्दा सृजनात्मकता र हातेसिपको विकास हुन्छ। 4 मा रहेको छ स्थानीय स्रोत साधनको परिचालन सही रूपमा गर्न सकिन्छ। 5 मा रहेको छ कक्षा शिक्षणलाई प्रभावकारी बनाउन सकिन्छ। प्रश्न नम्बर 5 मा हेरौँ। प्रश्न नम्बर 5 मा भनेको छ शैक्षणिक सामग्रीहरू शिक्षकका हतियार हुन्, स्पष्ट पार्नुहोस् भनेको छ है। प्रश्न नम्बर 5 को उत्तरलाई हेरौँ।
शिक्षण प्रक्रियालाई प्रभावकारी र आकर्षक बनाउनका लागि विषय सुहाउँदो कुनै पनि वस्तुको प्रयोग गर्न सकिन्छ। शैक्षिक क्रियाकलापलाई लाभदायी र सफल बनाउन शैक्षिक सामग्रीहरूको प्रयोग गर्नुपर्दछ। सिकाइको मूर्त धारणा विद्यार्थी समक्ष पुर्याउन र आफ्नो शिक्षण कार्यबाट ठोस, प्रभावकारी, चाखलाग्दो, उत्साही, अर्थपूर्ण र रोचक बनाउन शिक्षकलाई सधैँ सहयोग गर्ने हतियार शैक्षिक सामग्री हो। यसको अभावमा शिक्षकले जतिसुकै प्रयास गरे पनि सफल शिक्षण गर्न सक्दैन। त्यसैले शैक्षणिक सामग्रीहरू शिक्षकका हतियार हुन् भनेर तपाईहरूले पुष्टि गर्न सक्नुहुन्छ। यो थियो प्रश्न नम्बर 5 को। पाँचवटा छोटो उत्तरात्मक प्रश्नहरू हेऱ्यौँ हामीहरूले। अब लामो उत्तरात्मक प्रश्नहरूमा हेरौँ। लामो उत्तरात्मक प्रश्नको 1 नम्बरको प्रश्नलाई हेरौँ। 1 नम्बरमा भनेको छ शैक्षणिक सामग्रीको अर्थ स्पष्ट पारी यसको महत्त्व व्याख्या गर्नुहोस् भनेको छ है। अब यसको उत्तरलाई हेरौँ। कक्षा शिक्षण गर्दा प्रयोग गरिने सामग्रीलाई शैक्षणिक सामग्री भनिन्छ। सिकाइप्रतिको धारणा राम्रो पार्न शैक्षिक सामग्रीको प्रयोगको आवश्यकता पर्दछ। जब शिक्षणमा शैक्षिक सामग्रीको प्रयोग गरिन्छ त्यसबाट सुनेको सिकाइको तुलनामा प्रभावकारी सिकाइ हुन सक्दछ। शैक्षणिक सामग्रीको महत्त्व यस प्रकार छन्। 1मा रहेको छ सिकाइलाई मूर्त रूपमा ठोस धारणा बसाल्न। 2मा रहेको छ शिक्षकलाई आफ्नो शिक्षण अर्थपूर्ण र प्रभावकारी बनाउन। 3मा रहेको छ शिक्षकलाई आफ्नो पेसाप्रति दक्षता बढाई स्थायी र दीर्घकालीन बनाउन। 4मा रहेको छ विद्यार्थीमा ज्ञान, सिप र अभिव्यक्तिको व्यावहारिक विकास गराउन। 5मा रहेको छ शिक्षणका कठिन पाठहरूलाई सरल रूपमा प्रस्तुत गर्न। 6मा रहेको छ विद्यार्थीलाई क्रियाशील बनाई अन्तर्निहित प्रतिभाको प्रस्फुटन गराउन। र 7मा रहेको छ सामाजिक माग र विद्यार्थीको चाख अनुरूप शिक्षण गर्न। यो थियो प्रश्न नम्बर 1 को उत्तर। अब प्रश्न नम्बर 2 मा हेरौँ। प्रश्न नम्बर 2 मा भनेको छ शैक्षणिक सामग्रीको वर्गीकरण गरी श्रव्य सामग्रीको प्रयोग र महत्त्व उल्लेख गर्नुहोस् भनेको छ है। यसको उत्तरलाई हेरौँ। शैक्षणिक सामग्रीको वर्गीकरण निम्नानुसार गर्न सकिन्छ। खमा रहेको छ दृश्य सामग्रीहरू, गमा रहेको छ श्रव्य दृश्य सामग्रीहरू, घमा रहेको छ छापेका सामग्रीहरू, ङ नम्बरमा रहेको छ कम मूल्य र मूल्य नपर्ने सामग्रीहरू र च नम्बरमा रहेको छ स्व अध्ययन र सिकाइ सामग्रीहरू। शिक्षण सिकाइका त्यस्ता माध्यमहरू जसद्वारा सुनेर मात्र सिकाइ सिक्न सकिन्छ त्यस्ता सामग्रीलाई श्रव्य सामग्री भनिन्छ। रेडियो, टेप रेकर्ड, ग्रामोफोन श्रव्य सामग्रीका उदाहरणहरू हुन्। श्रव्य सामग्रीको प्रयोग र महत्त्व यस प्रकार छन् भनेको छ। अब श्रव्य सामग्रीको प्रयोग र महत्त्वलाई हेरौँ, जसमा 1 नम्बरमा भनेको छ शिक्षणमा रहिरहेको परम्परावादी मौखिक सञ्चार घटाउन। त्यसै 2मा रहेको छ विद्यार्थीलाई शिक्षणप्रति प्रेरित गर्न। 3मा रहेको छ पाठ्यक्रमका उद्देश्यहरूलाई व्यावहारिक रूपमा पुरा गर्न। 4मा रहेको छ सामाजिक माग र विद्यार्थीको चाख अनुरूप शिक्षण गर्न। 5मा रहेको छ विद्यालय व्यवस्थापनमा सघाउ पुर्याउन। यो थियो श्रव्य सामग्रीको प्रयोग र महत्त्व। अब प्रश्न नम्बर 3 मा हेरौँ। प्रश्न नम्बर 3 मा भनेको छ श्रव्य दृश्य सामग्री भनेको के हो, यिनको आवश्यकता, महत्त्व र प्रयोगको व्याख्या गर्नुहोस् भनेको छ है। अब प्रश्न नम्बर 3 को उत्तरलाई हेरौँ। शिक्षण सिकाइमा सुन्ने र देख्ने दुवै कार्यका लागि प्रयोग गर्न सकिने शैक्षिक सामग्रीलाई श्रव्य दृश्य सामग्री भनिन्छ। श्रव्य दृश्य सामग्रीलाई शिक्षण सिकाइको प्रभावकारी साधन मानिन्छ। श्रव्य दृश्य सामग्रीको आवश्यकता, महत्त्व र प्रयोग यस प्रकार छन्। अब श्रव्य दृश्य सामग्रीको आवश्यकता, महत्त्व र प्रयोगलाई हेरौँ, जसमा 1 नम्बरमा रहेको छ श्रव्य दृश्य सामग्रीलाई राम्रो उत्प्रेरक मानिन्छ। यसले विद्यार्थीलाई सिक्न प्रेरित गर्दछ। 2मा रहेको छ मौखिक सञ्चार सिकाइको माध्यमलाई घटाई विद्यार्थी क्रियाकलापबाट सिक्न मद्दत गर्दछ। त्यस्तै 3मा रहेको छ शिक्षणका धारणाहरू स्पष्ट, स्थायी र व्यावहारिक बनाउँछ। 4मा रहेको छ विद्यार्थीलाई प्रयोगात्मक ज्ञान प्रदान गर्न सहयोग गर्दछ। 5 नम्बरमा रहेको छ विविध किसिमका ज्ञान र सिप स्वतन्त्रतापूर्वक सिक्न लगाउँछ। 6 नम्बरमा रहेको छ नदेखेका वस्तु, घटना, वातावरणको प्रत्यक्ष जानकारी गराई अमूर्त ज्ञानलाई मूर्त बनाउँछ। त्यस्तै 7 नम्बरमा रहेको छ शिक्षकलाई आफ्नो पेसाप्रति दृढ बनाई सिकाइलाई प्रभावकारी बनाउँछ। अब प्रश्न नम्बर 4 मा हेरौँ। प्रश्न नम्बर 4 मा भनेको छ कम मूल्य पर्ने वा निःशुल्क शैक्षणिक सामग्रीको निर्माण प्रक्रिया व्याख्या गर्नुहोस् र यसको महत्त्वहरू बुँदागत रूपमा उल्लेख गर्नुहोस् भनेको छ है। प्रश्न नम्बर 4 को उत्तरलाई हेरौँ।
शैक्षिक सामग्रीहरूको निर्माण गर्दा कम मूल्य पर्ने वा मूल्य नपर्ने सामग्रीहरूको छनौट गर्न सक्नुपर्दछ। शैक्षिक सामग्रीहरू निर्माण गर्दा मूल्य नै नपर्ने वा किन्नु नपर्ने सामानहरूको प्रयोग गर्न सकिन्छ। उदाहरणका लागि ढुङ्गाका टुक्राहरू, काठका साना साना टुक्राहरू, बिरुवा, माटो, बालुवा, सिसी, टिनका बट्टाहरू, ब्याट्री, कागजका टुक्राहरू हामी नकिनिकन प्राप्त गर्न सक्दछौँ। यस्ता पैसा नपर्ने वस्तुहरूको प्रयोगबाट राम्रा राम्रा शैक्षिक सामग्रीको निर्माण गरी प्रयोग गर्न सकिन्छ। कम मूल्य पर्ने वा निःशुल्क शैक्षणिक सामग्रीको महत्त्व यस प्रकार छन् भनेको छ। कम मूल्य पर्ने निःशुल्क शैक्षणिक सामग्रीको महत्त्वलाई हेरौँ, जसमा 1 नम्बरमा रहेको छ शैक्षिक संस्थाहरूलाई आर्थिक भार कम पर्दछ। 2मा रहेको छ कतिपय खेर जाने फ्याँकिने वस्तुहरूको प्रयोग गर्न सकिन्छ। 3मा रहेको छ आफ्ना घर समाजमा फ्याँकिने वस्तुहरूको प्रयोग गर्ने बानी विद्यार्थी शिक्षक दुवैमा बस्दछ। 4मा रहेको छ विद्यार्थीहरूमा सहयोगी भावनाको विकास हुन्छ। 5मा रहेको छ शैक्षिक सामग्रीहरू निर्माण गर्दा सृजनात्मकता र हातेसिपको विकास हुन्छ। 6मा रहेको छ स्थानीय स्रोत साधनको परिचालन सही रूपमा गर्न सकिन्छ। त्यस्तै 7मा रहेको छ कक्षा शिक्षणलाई प्रभावकारी बनाउन सकिन्छ। यो थियो प्रश्न नम्बर 4 को उत्तर। अब प्रश्न नम्बर 5मा हेरौँ। प्रश्न नम्बर 5मा भनेको छ स्थानीय स्तरका सामग्रीहरूलाई शैक्षणिक सामग्रीका रूपमा प्रयोग गर्न सकिन्छ, उदाहरणहरूसहित व्याख्या गर्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ स्थानीय तहमा प्राप्त हुने शिक्षण सिकाइ कार्यमा प्रयोगमा ल्याउन सकिने सामग्रीहरूलाई स्थानीय तहमा प्राप्त सामग्री भनिन्छ। स्थानीय तहमा प्राप्त हुने यस्ता शैक्षणिक सामग्रीहरू प्रायः कम शुल्क पर्ने वा निःशुल्क रूपमा हुने गर्दछन्, निःशुल्क प्रकारका हुने गर्दछन्। उदाहरणका लागि तलका शैक्षिक सामग्रीहरूलाई हेरौँ। 1 नम्बरमा रहेको छ साना साना बोट बिरुवाहरू जो विद्यालय वरिपरि उपलब्ध हुन्छन् वा गाउँ टोल समुदायमा प्राप्त हुन सक्दछन्। 2मा रहेको छ गाउँ समुदायमा प्राप्त हुने विभिन्न प्रकारका फुलहरू। 3मा रहेको छ गाउँमा पाइने गाई भैँसीको गोबर, ढुङ्गाका टुक्राहरू आदि। यस प्रकार विषय शिक्षकले आफ्नो पाठ अनुसारका विषय अनुसारका शैक्षणिक सामग्रीहरूको जम्मा गर्न जतन गर्न सक्छन्। यस्ता सामग्रीहरू विद्यार्थीका माध्यमबाट र शिक्षक स्वयंले गर्न सक्दछन्। यो थियो प्रश्न नम्बर 5 को उत्तर। अब प्रश्न नम्बर 6 मा हेरौँ। प्रश्न नम्बर 6 मा हेर्नु अघि तपाईलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईसँग कुनै पनि जिज्ञासा भए तल कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। प्रश्न नम्बर 6 मा हेरौँ। शैक्षणिक सामग्रीहरूको उपयुक्त प्रयोगमा शिक्षकले ध्यान दिनुपर्ने पक्षहरूको व्याख्या गर्नुहोस् भनेको छ है। यसको उत्तर रहेको छ शैक्षणिक सामग्रीहरूको उपयुक्त प्रयोगमा शिक्षकले ध्यान दिनुपर्ने पक्षहरू यस प्रकार छन्, जसमा 1 नम्बरमा रहेको छ शिक्षकले आफ्ना दैनिक पाठ्ययोजनामा सही प्रकारका सही मात्रामा शैक्षणिक सामग्रीको छनौट गर्न सक्नुपर्दछ। 2मा रहेको छ शिक्षकले आवश्यक शैक्षणिक सामग्रीका स्रोतहरूको पत्ता लगाउन सक्नुपर्दछ। 3मा रहेको छ शिक्षकले शैक्षणिक सामग्रीका सङ्कलन विधिहरूको निर्धारण गर्न सक्नुपर्दछ। 4मा रहेको छ शिक्षकले शैक्षणिक सामग्रीको सङ्कलन निर्माणमा विद्यार्थी, अभिभावक, विद्यालय वा कुनै पनि पक्षलाई बोझ हुने गरी कार्य गर्नु गराउनु हुँदैन। 5मा रहेको छ शैक्षणिक सामग्रीको प्रयोग पश्चात आवश्यक व्यवस्थापन अनिवार्य रूपमा गर्नु गराउनु पर्दछ। 6मा रहेको छ पुनः प्रयोग गर्न सकिने सामग्रीको उचित भण्डारण व्यवस्थापन गर्नुपर्दछ। यसरी हामीहरूले अति छोटो उत्तरात्मक प्रश्नहरू, छोटो उत्तरात्मक प्रश्नहरू र लामो उत्तरात्मक प्रश्नहरू हेऱ्यौँ। आजको लागि यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला र तपाईसँग कुनै पनि जिज्ञासा भए तल कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। आजको लागि यति नै, धन्यवाद।